नमस्कार साथीहरू, म सृजन देवान र म चाहिँ अहिले जापानमा चाहिँ ट्रक मेकानिकको रूपमा चाहिँ र काम गरिरहेको छु। आज चाहिँ हामी तीनजना, म र दुईजना मेरा जापानिज मित्रहरू, दुईजना बुढाहरू छन्, उनीहरूसँग मिलेर चाहिँ एउटा ठुलो ट्रकको चाहिँ फुल सर्भिसिङ अर्थात् स्याकेन गर्दैछौँ। जापानमा चाहिँ ट्रक वा गाडीको सर्भिसिङ केवल सफा गर्ने मात्र होइन, यो चाहिँ एउटा कानुनी प्रक्रिया र सुरक्षा जाँचसँग जोडिएको गहिरो जिम्मेवारी पनि हो। हामी तपाईहरूलाई आज यो सम्पूर्ण प्रक्रिया देखाउँदैछौँ सुरुबाट अन्तिमसम्म। तपाईहरू पक्कै पनि यो भिडियोमा जोडिएर अन्तिमसम्म भिडियो हेर्नुहुन्छ होला भनेर मैले आशा गरेको छु। सबैभन्दा पहिला हामी ट्रकलाई लिफ्ट गरेर माथि उठाउँछौँ ताकि हरेक कुनाको परीक्षण गर्न सकियोस्। हामी चाहिँ गाडीलाई चाहिँ लिफ्ट गरेर चाहिँ माथि उठाइसकेपछि चाहिँ हरेक कुराहरू चेक गर्छौँ, कहाँ कहाँ के बिग्रेको छ, कहाँबाट ओइल लिकेज भएको छ, कहाँबाट चाहिँ हावाको लिकेजहरू छ, अथवा कहाँनिर चाहिँ कुन सामान चाहिँ अलिकति नराम्रो भएको छ, राम्रोसँग काम गरिराखेको छैन, कहाँबाट चाहिँ के मिस्टेक छ भन्ने कुरा चाहिँ सबै कुराहरू चेक गर्छौँ। सुरुमै पनि हामीलाई चाहिँ यस्तो यस्तो तरिकाले यो यो सामान फेर्ने, यसरी यसरी काम गर्ने भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पहिला नै स्पष्ट रूपमा चाहिँ भनिएको त हुन्छ। तर त्यसपछि पनि हामीले चाहिँ चेक गरिसकेपछि कुनै ठाउँमा फल्ट भेटायौँ भने चाहिँ कुनै ठाउँमा हामीले चाहिँ फल्ट भेटायौँ भनेदेखि चाहिँ यो पनि यस्तो रहेछ, यसलाई पनि चेन्ज गर्नुपर्ने रहेछ, अथवा यो ठाउँ चाहिँ अलिकति मिस्टेक रहेछ है, अलि यसलाई चाहिँ चेन्ज गर्नुपर्ने अथवा यस्तो रहेछ है भनेर चाहिँ हामीले चाहिँ भनिसकेपछि माथिबाट हामीलाई चाहिँ ल गर है भनिसकेपछि चाहिँ त्यो खालको तरिकाले चाहिँ हामीले चाहिँ काम चाहिँ फेरि हामीले गर्नुपर्ने हुन्छ। र त्यो काम सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ के पनि गर्नुपर्छ भनेदेखि हामीले आजको काम गर्नुपर्ने कामहरूको लागि चाहिँ कस्तो कस्तो सामानहरू, कस्तो कस्तो औजारहरू, कस्तो कस्तो टुल्सहरू चाहिँ युज गरिन्छ हैन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ सबै हेरिहेर चाहिँ हामीले चाहिँ त्यसलाई पनि रेडी बनाएर चाहिँ हामीले चाहिँ गाडी झारेर चाहिँ अनि चाहिँ हामीले चाहिँ काम गर्नु सुरु गर्छौँ। त साथीहरू, आज चाहिँ म तपाईहरूलाई चाहिँ सेकेन्डको गाडी हो र मैले चाहिँ स्पेसल्ली आज चाहिँ तपाईहरूलाई चाहिँ ब्रेकको बारेमा चाहिँ एउटा यो भिडियो देखाउन खोजिरहेको छु। र हामीले चाहिँ सुरुमा चाहिँ ड्रमहरू खोल्नेछौँ, ड्रम निकाल्नेछौँ, टायरसँगै हामीले चाहिँ ड्रम निकाल्नेछौँ। र यो हामीले चाहिँ रोरामा चाहिँ राखेर चाहिँ हामीले चाहिँ यो सबै ड्रमहरू चाहिँ निकाल्नेछौँ। मेरो भागमा चाहिँ यता देब्रेपट्टिको दुईटा, पछाडिको दुईटा ट्रकको यो ड्रम खोल्ने काम परेको छ र यो मैले दुईटा खोल्ने छु। राइट साइडको दुईटा ड्रम पछाडिको अर्को बुढाले खोल्नेछ र अगाडिको चारवटा ड्रम चाहिँ अर्को एकजना जापानिज हाम्रो बुढा साथीले गर्नेछ। र हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि ड्रम खोलिसकेपछि चाहिँ हामीले देख्न सक्छौँ त्यहाँनिर चाहिँ लाइनिङ होइन, यो चाहिँ हामी चाहिँ जापानिजमा लाइनिङ भन्छौँ। यो चाहिँ अब कस्तो हुन्छ भनेदेखि ड्रमहरूमा चाहिँ यो चाहिँ ब्रेक लाउँदाखेरि चाहिँ आतारू भएर चाहिँ टच भएर चाहिँ कस्तो हुन्छ भने धुलोको कणहरू बसेको हुन्छ, यो चाहिँ एकदमै फोहोरी हुन्छ होइन। अनि त्यसलाई चाहिँ एकदमै सफा गरेर गर्नुपर्ने हुन्छ। अनि त्यस सँगसँगै अब ब्यारिङहरू हुन्छ, बाहिरको आउटर ब्यारिङहरू निकाल्नुपर्छ, त्यो निकालिसकेपछि तिनीहरूलाई पनि हामीले चाहिँ सफा गर्नुपर्ने हुन्छ। अनि इनर ब्यारिङहरू हुन्छ, अनि हाबुको सिरुहरू चेन्ज गर्नुपर्ने हुन्छ होइन, ती सबै कुराहरू गर्नुपर्ने हुन्छ। अनि फेरि पनि हामीले खोलेर सबै कुराहरू खोलिसकेपछि फेरि लाउनु पर्ने हुन्छ। तर त्यो लाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ तिनीहरूको सबै कुराको इन्सपेक्सन गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, कतिको सफा छ अथवा कतिको फोहोर छ, त्यो कुराहरू सबै फोहोर छौँ होइन। अनि हामीले चाहिँ अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि लाइनिङ चाहिँ हामी चाहिँ खोल्छौँ, लाइनिङ खोल्छौँ, सबै खोल्छौँ। र लाइनिङ खोल्ने तरिका अब मैले काम गरेको जसरी गरिरहेको छु त्यसरी नै काम गरिन्छ र त्यसरी नै खोलिन्छ। लाइनिङ खोल्ने तरिकाहरू चाहिँ मान्छेमा फरक फरक होइन, आफ्नो गर्ने तरिका फरक फरक हुनसक्छ र हामीले चाहिँ यसरी खोल्ने गर्नेछौँ, यसरी नै गर्ने गरेको छौँ। र यो हामी चाहिँ लाइनिङ चाहिँ सबै निकालिसकेपछि चाहिँ हाम्रो चाहिँ अब फेरि काम गर्ने चाहिँ एउटा डिपार्टमेन्ट अथवा हामीले चाहिँ काम गर्ने चाहिँ छुट्टै छुट्टै गर्नुपर्ने हुन्छ। र यो ब्रेकको काम चाहिँ हाम्रो एकजना डल्ले, हामी डल्ले डल्ले भन्छौँ, उसलाई चाहिँ जापानिज छ यो, उसले काम गर्छ, उसले गर्छ यो। म चाहिँ आज चाहिँ हाबुको ओभरहोल गर्नेछु, हबको ओभरहोल गर्नेछु। र अर्को एउटा बुढाले चाहिँ इन्जिनको मावरी गर्नेछ, इन्जिन वरिपरिको सामानहरू गर्नेछौँ। तर अब यो गर्दै जाँदाखेरि मैले छिटो सकेपछि भनेदेखि म फेरि अर्को ठाउँमा सिफ्ट भएर अरू कामहरू गर्दै गर्नुपर्छ। फेरि इन्जिनको सितामावरी ओइल चेन्जहरू गर्नुपर्ने हुन्छ होइन, त्यो गर्दै जानुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ हामीले चाहिँ यसरी चाहिँ कामको विभाजन गरेर चाहिँ हामीले चाहिँ काम गर्दैछौँ। त साथीहरू, मैले अघि पनि भनिसकेँ, मेरो काम चाहिँ आज चाहिँ हबको चाहिँ ओभरहोल गर्नु हो हैन। अहिले चाहिँ मैले यो काममा चाहिँ कस्तो काम गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ यसको चाहिँ यो हब भन्नाले चाहिँ ट्रकको चाहिँ एक्सलसँग जोडिएको भाग जसले पाङ्रालाई घुम्न सहयोग गर्छ हैन। हब खोल्नुपर्छ अनि ब्यारिङहरू त्यसलाई कस्तो छ फेरि धुनु पर्यो, त्यसलाई चाहिँ सेन्जोकीमा हाल्नु पर्यो हैन। त्यसलाई चाहिँ अब तातो पानीमा डुबाएर चाहिँ हामी सफा गर्छौँ, त्यसको मेसिन हुन्छ जापानमा चाहिँ हामीले चाहिँ त्यसलाई सफा गर्छौँ, त्यहाँको भएको ग्रिजहरू निकाल्छौँ हैन, अनि सफा हुन्छ। अनि फेरि त्यो सफा भइसकेपछि चाहिँ ग्रिज फेरि हामीले चाहिँ मेसिन हुन्छ ग्रिजमा हाल्छौँ, भित्रसम्म पुग्ने गरी चाहिँ हामी ग्रिज हाल्छौँ। अनि ग्रिज हालिसकेपछि फेरि हामीले के गर्छौँ भन्दाखेरि सिलहरू हैन, सिरु भन्छौँ हामी जापानमा चाहिँ, सिरु चेन्ज गर्छौँ। अनि त्यसपछि त्यो हबमा चाहिँ हामीले फेरि नयाँ त्यो पुरानो ग्रिजहरू, कालो कालो ग्रिजहरू भएको हैन, डढेको ग्रिजहरू निकालेर चाहिँ फेरि हामीले चाहिँ त्यहाँनिर चाहिँ नयाँ ग्रिज हाल्छौँ। अनि स्याट्ट पारेर सिलित्त पारेर चाहिँ हामीले चाहिँ काम गर्छौँ। अनि फेरि नयाँ धोएर सफा गरेको ब्यारिङ चाहिँ फेरि हालेर अनि सिल हालेर चाहिँ अनि त्यसमा चाहिँ हामीले चाहिँ त्यो हबको कामहरू सक्नेछौँ। त अनि त्यो सँगसँगै अब त्यहाँ के हुन्छ भने त्यहाँ टायरहरूको चाहिँ एयर पनि चेक गर्नुपर्ने हुन्छ त्यहाँनिर। सो मैले त्यो एयरकोहरू पनि चेक गर्नुपर्ने हुन्छ त्यो हब ओभरहोल गर्दाखेरि। सो मैले चाहिँ हब ओभरहोल गर्दाखेरि चाहिँ त्यति त्यति गर्नुपर्ने हुन्छ। यो प्रक्रियामा चाहिँ सानो गल्ती भए पनि ट्रक चलाउने क्षमतामा ठुलो असर पर्न सक्छ। त्यसैले हरेक काम गहिरो ध्यान साथ गरिनुपर्ने हुन्छ। अब हामीले चाहिँ सबैले चाहिँ सफा गरिसकेपछि चाहिँ हैन, यता लाइनिङ पनि लगाइसकेपछि सफा गरेर हामीले चाहिँ लाइनिङ चाहिँ धुन जान्छौँ, निकालेर धुन लान्छौँ। धोएर चाहिँ एयर ब्रस गरिसकेपछि एयर ब्रस धुन जान्छौँ। धोइसकेपछि हामीले चाहिँ हावा हानेर त्यहाँको पानीहरू हैन, अनि त्यहाँको धुलोको कणहरू सबै फालिसकेपछि फेरि हामीले चाहिँ ग्रिजहरू लाएर चाहिँ फेरि चाहिँ त्यसमा लाउनु पर्ने हुन्छ, फेरि लाउनु पर्ने हुन्छ हैन। अनि त्यसमा चाहिँ आङ्का पिन हुन्छ, आङ्का पिनलाई पनि हामीले चाहिँ सफा गरेर लाउनु पर्ने हुन्छ। अनि त्यसमा चाहिँ ग्रिजहरूलाई चाहिँ राम्रोसँग दलेर लाउन सकिएन भनेदेखि चाहिँ पछि त्यो जाम भएर चाहिँ चल्दैन, खिया लाग्न सक्छ। सो त्यो भयो भनेदेखि चाहिँ पछि त्यो ब्रेक हाल्दाखेरि त्यो आङ्का पिन राम्रोसँग घुमेन भनेदेखि त्यसले चाहिँ अलिकति असर गर्न सक्छ। सो त्यो भएर चाहिँ त्यहाँनिर चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ ग्रिजहरू हालेर चाहिँ राम्रोसँग काम गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ त्यहाँ उताबाट अब लाइनिङको कामहरू सक्यो होइन, मैले पनि ब्रेकको काम उता ड्रमको काम गरिसकिसकेपछि हबको ओभरहोल गरिसकेपछि हामीले फेरि सबै फेरि पनि हामी सबै जोड्नेछौँ होइन। सबैलाई हामीले चाहिँ पहिलाकै अवस्थामा फेरि हामीले चाहिँ जोड्नेछौँ होइन। अनि त्यो जोडिसकेपछि चाहिँ अब त्यसलाई चाहिँ हबको चाहिँ ओभरहोल गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सिमे गर्ने, त्यसलाई चाहिँ बन्द गर्ने चाहिँ एउटा तरिका हुन्छ। त्यो तरिकाले गरिदिइराखेको छु होइन। अब पहिला चक्कालाई घुमाउने अथवा त्यसलाई हबुको नटले चाहिँ सिमे गर्ने, बन्द गर्ने, अनि बन्द गरिसकेपछि फेरि एकचोटि युरुमे गरेर खोलेर फेरि घुमाएर चाहिँ फेरि त्यसको चाहिँ आसबी मतलब गाता, अब घटाघटा गर्दाखेरि घुमाउँदाखेरि त्यो छ कि छैन भनेर चेक गर्ने, अनि पुरेर दो भन्छ त्यसलाई चाहिँ। अनि त्यो फेरि फेरि एकचोटि त्यसलाई फेरि बन्द गर्ने, अनि त्यसमा चाहिँ हामीले चाहिँ रोकको वास्या हुन्छ, रोकको वास्याले चाहिँ हामीले चाहिँ ठिक्क त्यसको तिनवटा दुलो हुन्छ, त्यसमा चाहिँ बन्द गर्ने तिनवटा चाहिँ बोल्टो लाएर चाहिँ बन्द गरिसकेपछि हाबुको चाहिँ त्यसलाई चाहिँ बन्द भयो। अनि त्यसमा चाहिँ हामीले चाहिँ स्याफ्तो होइन, रिया साफ्तो हालेर चाहिँ बन्द गर्छौँ। अनि त्यसपछि हामी फेरि अब चाहिँ टायरलाई चाहिँ निकालेर चाहिँ निकाल्नुपर्ने हुन्छ। फेरि टायरलाई चाहिँ दाचाकु भन्छ जापानमा चाहिँ हामी दाचाकु गर्छौँ। अनि त्यसलाई चाहिँ निकालेर हामीले टायरलाई निकाल्छौँ, त्यसलाई सफा गर्छौँ, अनि त्यहाँको तेलहरू हाल्छौँ, खिया लागेको छ भनेदेखि त्यसलाई हल्का पुस्छौँ। त्यसरी नै निकालेर चाहिँ हामीले चाहिँ काम गर्छौँ। अनि फेरि त्यो टायरलाई फेरि हाल्छौँ।
यो चाहिँ के हुन्छ भनेदेखि एउटा जापानको चाहिँ कस्तो हुन्छ भनेदेखि यो चाहिँ नियम नै हो होइन, नियमले नै गर्नुपर्छ। त्यो चाहिँ ट्रकहरूको, ठुलो ट्रकहरूको चाहिँ ओगाताहरूको चाहिँ हामीले चाहिँ त्यसरी ट्रकहरूलाई चक्काहरू चाहिँ निकाल्दै फेरि लाउनु पर्ने हुन्छ। अब यो बिचमा के पनि हुन्छ भनेदेखि अब त्यो जुन ब्रेकहरू हालिन्छ, ब्रेकको चाहिँ अब लाइनिङको चाहिँ कस्तो हुन्छ भनेदेखि हामीलाई चाहिँ इन्सपेक्टर हुन्छ, अब एउटा जापानमा केन्साइन भन्छ, उहाँले चाहिँ आएर चाहिँ उसले चाहिँ आएर चाहिँ हेर्छ, उसको चाहिँ थिकनेस हेर्छ होइन, कस्तो छ त्यो लाइनिङले काम गरिरहेको छ कि छैन, फेरि अर्को सालसम्म यसले टिक्छ कि टिक्दैन, त्यसको थिकनेस कति छ, त्यसलाई सबै मेजरमेन्ट गरेर चाहिँ अनि फेरि हामीले लाएको ब्रेक लगाइसकेको कुराहरूलाई चाहिँ उसले फेरि चेक गरिसकेर भयो भएन भनेर चेक गरिसकेपछि मात्रै हामीले चाहिँ त्यो कन्फर्म भएपछि मात्रै हामीले चाहिँ लाउनु पर्ने ड्रमहरू लाउनु पर्ने हुन्छ। सो त्यो प्रक्रिया चाहिँ त्यो भिडियोमा तपाईहरुले देख्नुहुनेछ र देखि पनि राख्नु भएको छ। सो त्यही तरिकाले चाहिँ हामीले चाहिँ यसरी गर्दैछौँ। सो अन्त्यमा चाहिँ अब यो ट्रकको चाहिँ हामीले चाहिँ टायर निकालिसकेपछि बन्द गर्ने बेलामा चाहिँ खारुको हल्का रूपमा चाहिँ हामीले बन्द गरिसकेपछि चाहिँ तोरोक्कुले चाहिँ बन्द गर्नुपर्ने हुन्छ, सिमे गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ केन्साइनले चाहिँ आँखाको अगाडि उनीहरूले हेरी हेरी हामीले बन्द गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ केन्साइनले चाहिँ आएर हामीसँगै मैले चाहिँ सिमे गरेर राख्दाखेरि चाहिँ उसले आएर चाहिँ हेर्छ अनि उनले इन्सपेक्सन गर्छ, राम्रोसँग सिमे भएको छ कि छैन, राम्रोसँग बन्द भएको छ कि छैन भनेर चाहिँ उसले चाहिँ राम्रोसँग हेर्छ र त्यही अनुसारले चाहिँ भयो भनेदेखि चाहिँ अनि पास हुन्छ। यस्तो हुन्छ जापानको ट्रक सर्भिसिङ, जहाँ समय, श्रम र सिद्धान्त मिलेर साँचो मेकानिकल जीवन जन्मिन्छ। म एक नेपाली यहाँको सिस्टममा काम गरिरहेको छु अनि यो अनुभवलाई तपाईहरुसँग बाँड्दैछु। यस भिडियोमा देखिएको मेहनत सायद शब्दले भन्दा व्यवहारले धेरै सिकाउँछ। यदि तपाईलाई हाम्रो काम, हाम्रो जीवनशैली अनि जापानको प्रविधिप्रति चासो छ भने कृपया यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यस्तै भिडियो फेरि ल्याउने छु, तबसम्मका लागि नमस्कार।